हेलो साथीहरू, welcome to my another vlog. गाउँबाट गाउँ घर आएको छु अनि घरबाट हजुरहरूसँग जोडिरहेको छु म है। अस्तिदेखि नै हजुरहरू के कसो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदमै आरामै छु। गाउँघरको यस्तो फ्रेस हावापानी, अर्ग्यानिक खानेकुरा है। सबै बारीमा हेर्नु न, आलुहरू कोही आइरहेको रहेछ हो, कोही भर्खर रोप्नु भएको रहेछ। अलैँचीहरू, अलैँची बारीभित्र पनि आलु हुन्छ क्या साथीहरू यहाँ त। अनि यो चाहिँ पछाडिको देख्न सक्नुहुन्छ यो ठुलो रुख, यो रुख चाहिँ ठुलो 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 बरको रुख हो हाम्रो। बरको पत्ता यस्तो पत्ता हुन्छ नि बरको, टपरा गाँस्ने क्या। अनि बरको रुख हो यो चाहिँ, उहिले हजुरबाले रोप्नु भएको अरे। अनि म चाहिँ चट्टसँगले यता हेर्नु न, अलैँची बारी भएको छ अहिले। यो बारी सबै अलैँची नै अलैँची रोप्नु भएको छ सबैतिर हो। किनभने सुन फल्ने ठाउँ हो नि त हाम्रो त, सुन हो, नम्बरी सुन फल्ने ठाउँ है साथीहरू। यो बारी आउनु पाएको थिइनँ क्या। घाँस काटेको दिनेश है? ए ए, बारी आउनै पाएको थिइनँ क्या। यहाँ सिस्नो टिप्नु आएको एकछिन। सिस्नो सुरु भइहाल्छ म आएपछि त। सिस्नो टिप्नु आएको साथीहरू चिम्टा बोकेर हो। अनि चाहिँ यहाँ तल इस्कुसको माच बनाउनु भएछ। यहाँ मुनि चाहिँ सबै सिस्नो छ हाम्रो। सिस्नो त खानु पऱ्यो नि, हेर्नु न सिस्नो बोट। अन्त हेर्नु त, यस्तो लह लह परेको सिस्नो चाहिँ टपक्कै टिप्छु क्या म। गाउँघरमा त है सागसब्जी दाल खानु मन पऱ्यो भने सिस्नो टिप्न पस्दा भइहाल्यो। कस्तो रमाइलो। यहाँ चाहिँ अलिकति एउटा बोट मात्रै रहेछ कि, त्यो पनि टिपिहालेको, धेरै चाहिँ उयो तल छ। आज चाहिँ हल्का घाम लागेर दिन खुलेको साथीहरू। मौसमको अपडेट गर्नुपर्दा हिजो र अस्ति चाहिँ एकदमै ठुलो चिसो, धेरै चिसो, ठुलो पो भन्यो सरी। यो हाड बिनाको जिब्रो पनि कति चिप्लिन्छ चिप्लिन्छ है साथीहरू। अनि हिजो चाहिँ पानी नै पर्यो। अस्तिको दिन पनि धेरै जाडो भयो अनि घरतिरै बिजी भएकोले गर्दा हिजो बजारबाट आउँदा ओर्दा फेरि ढिलो पनि भयो साथीहरू, खासै निस्किन पाइएन बारीतिर। अब आज चाहिँ बारीतिरै काम छ साथीभाइ हो। काँक्रा फर्सी रोप्नु के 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 यस्तै छ त साथीहरू गाउँघरमा त हो। हावा चलेर मेरो ह्याटै उडाउला जस्तो गर्छ त साथीहरू। भर्खर पलाउँदो रहेछ कि, भर्खर टिप्नु भएको रहेछ नि त। यस्तो डरलाग्दो सिस्नो बारी छ नि हौ हाम्रो चाहिँ कि, डल्लै सिस्नो छ कि। सिस्नो खेती गर्न सक्नुहुन्छ साथीभाइ हो, गाउँघरमा चाहिँ जे हुन्छ नि हौ, गऱ्यो भने नहुने त केही छैन है। माटो राम्रो छ हाम्रो ठाउँको। सिरसिरे हावामा कस्तो दामी दामी डुकु छ कि झन् उतातिर पनि सबैतिरको मिक्स गरेर चाहिँ चट्टसँगले सिस्नुको दाल फर्स्ट टाइम, फर्स्ट टाइम भन्दा पनि सिस्नु त खाइराखिन्छ अफ सिजनमा पनि। पाउडर बनाएर राख्छु म चाहिँ है। अनि सधैँभरि नै प्रायः सिस्नो खाइ हुन्छ। तर अब यो सालको नयाँ सिस्नो एकदमै फ्रेस फ्रेस। चैत महिनामा त अब राजाले त खानुहुन्थ्यो भन्नुहुन्थ्यो पहिले नेपालको। अनि सब चैत महिनामा चाहिँ सिस्नो खानुपर्छ साथीहरू, सिजनको फल खानुपर्छ भन्छ नि। सिजनको फलफुल तरकारी है सबै सबै गाउँमा बसेर यस्तो कुराहरू छुटाउनु हुँदैन। कतिवटा कुराको दबाई छ त्यो त।
सिस्नो के खानु भनेर मान्छे कसैले वास्ता गर्दैन कि, तर विदेशमा बस्ने हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कस्तो कस्तो खोजेर खाइरहनु भएको हुन्छ है। हामी चाहिँ अनि यहीँ करेसाबारीमै छ, खानु परेन त साथी हो। ल साथीहरू, सिस्नो पनि टिपिसकेँ। चिम्टा र हँसिया त हुनुपर्छ नि गाउँघरमा आएर, कि चाहिँ कोदालो हातमा होइन। अनि पो गाउँले जस्तो देखिन्छ त साथीहरू। चट्टसँगले सिस्नो टिपियो, फ्रेस फ्रेस यो पालिको नयाँ होइन। अब चट्टसँगले गएर चाहिँ लसुन केलाएर मजाले दाल बनाएर पिउने हो क्या, पिउने यो चाहिँ आज, किनभने खाना खाने टाइम ढिलो भइसक्यो। अनि मलाई सिस्नो चाहिँ बनाउनु मैले खास कहाँबाट सिकेको भने हाम्रो आमाले पनि बनाउनुहुन्थ्यो मजाले है। अनि माथि ममाले, पसीहरूको ममाले पनि सिकाउनु भएको क्या मलाई चाहिँ मेन सिस्नो बनाउनु। मिठो होला, कस्तो मिठो हुन्छ क्या पसीहरूको ममाले काकीले बनाउनु भएको सिस्नो चाहिँ। अनि यस्तै छ साथीभाइहरू हो। अब दिउँसोतिर काम कुरा के हुन्छ, बारीतिरै सानो चान्के चुन्के कामहरू छ। आज चाहिँ है हजुरहरूलाई अपडेट गर्दै गर्छु, सबैजना व्यस्त रहनुहोला भन्न चाहन्छु है। हुन्छ, thank you so much for watching, love you all. यतिको चाहिँ आगो फुकेर खोले पकाउनुपर्छ साथीभाइ हो। मेरो भाइ मोतीराम।
आगो फुक्ने मान्छे फेरि त्यस्तै छ।
मेरो भाइ हो यो, के को त्यस्तै।